सुनसरीमा प्रदर्शनले उग्र रूप लिएपछि यति बेला सेना मैदानमा उत्रिएको छ, सशस्त्र प्रहरी मैदानमा उत्रिएको छ, नेपाल प्रहरी मैदानमा उत्रिएको छ। दृश्यमा देख्न सक्छौँ हामी भारी मात्रामा नेपाली सेना यति बेला सुनसरीको यो क्षेत्रमा खटिएका छन्। सँगसँगै सशस्त्र प्रहरी पनि तयारीका साथमा फिल्डमा उत्रिएका छन्। सुनसरीको देवानगञ्ज गाउँपालिकामा हिजो बेलुका झडप हुँदा सुरक्षाकर्मीले गोली चलाएको थियो, जसमा ओम प्रकाश मेहताको मृत्यु भए पछाडि सुनसरी बिहानैबाट तातेको थियो। आगलागी, मारपिट सबै भएको थियो। त्यस पछाडि सरकार गम्भीर भयो। कर्फ्यू समेत नमानी प्रदर्शन झन् कडा भए पछाडि सरकारले सेनालाई मैदानमा उतार्यो र यति बेला सुनसरीको आन्दोलन साम्य भएको छ। दर्शकवृन्द, यति बेला हामी सुनसरीको यो क्षेत्रको गतिविधिहरू देखाइरहेका छौँ। घटनामा परेर 9 जना युवाहरू, 10 जना नेपाल प्रहरी र 10 जना एपीएफका सुरक्षाकर्मीहरू घाइते भएका थिए, जसको यति बेला विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। दर्शकवृन्द, यति बेला हामीसँग घटनास्थलबाटै सुनसरी क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद लाल विक्रम थापाज्यू हुनुहुन्छ।
सरकारसँग कोर्डिनेसन गरिरहेको छु। माथिबाट उहाँ भन्नुभएको छ अब जे घटना घट्यो घटनामा चाहिँ जो जो घाइते हुनुभएको छ उहाँहरूको ज्यानलाई तलमाथि नहोस् भन्नका लागि सरकारले अपनाउनु पर्छ सबै ढङ्गका कुराहरूलाई चाहिँ अगाडि लिएर जानुपर्छ। यदि तपाईँको चाहिँ यहाँ उपचार हुन नसक्ने अवस्था छ भने काठमाडौँ ल्याएर भए पनि उपचार गर्नुपर्छ, हेलिकप्टर स्ट्यान्ड बाई छ भनेर मलाई राति नै गृहमन्त्रीज्यूबाट चाहिँ निर्देशन भएको थियो र सोही निर्देशनको अनुसार चाहिँ हामीले चाहिँ हस्पिटलसँग समन्वय गरेका थियौँ। अवस्था जटिल छ भने हामीलाई भन्न पर्यो भनेर अभिभावकहरूसँग पनि हामीले समन्वय गरेका थियौँ। सरकारले एकदमै यो घटनालाई गम्भीरताका साथ लिएर चाहिँ एकदमै सहयोग गरेर अहोरात्र नभनिकन अब बिहानै मैले चाहिँ हामी सामान्य मिटिङ गरेर हामीले यहाँ भनेका थियौँ र उहाँहरूले चाहिँ तुरुन्तै यो उच्च स्तरीय छानबिन समिति गठन गरेर पठाइदिइसक्नु भएको अवस्था र अरू थप चाहिँ फेरि यो यसलाई चाहिँ हिंसा नभड्कोस् भन्नका लागि चाहिँ उच्च स्तरीय यो संयन्त्रको बैठक समेत बसिसकेको अवस्था चाहिँ भएको हुनाले गर्दा सरकार एकदमै संवेदनशील छ, यो घटनालाई गम्भीरता साथ लिएको छ भन्ने कुरा चाहिँ म तपाईँ मार्फत सम्पूर्ण आम नागरिकलाई चाहिँ जानकारी गराउन चाहन्छु।
अहिले परिस्थिति कस्तो छ सर? किनकि कर्फ्यू लाग्दाखेरि पनि प्रदर्शन भइरहेको भन्ने समाचारसम्म हामी आइपुग्दाखेरि अहिले पछिल्लो समयको त्यहाँको अवस्था ठ्याक्कै भनिदिनुहोस् न।
हजुर, अब पक्कै पनि यति ठुलो घटना घटिराख्दाखेरि यसका पराकम्पनहरूको रूपमा आउनु यो चाहिँ के हुन्छ भने स्वाभाविक हो र यस विषयमा हामी सबैसँग कुराकानी गरिरहेका छौँ।
हजुर।
सरकार पक्ष माथिल्लो निकायसँग बिहान हामीले बैठक राखेर बिहान चाहिँ अविलम्ब यसलाई चाहिँ छानबिन समिति गठन गर्नु पर्यो भन्ने मेरो र यहाँ समाजको माग अनुसार नै अहिले गृहमन्त्रीज्यूको निर्देशनमा त्यो समिति 5 समिति उच्च स्तरीय छानबिन समिति बनिसकेको अवस्था र अहिले उच्च स्तरीय सुरक्षाको बैठक पनि भइसकेको अवस्था र म आफै पनि स्वयं अहिले डिआइजी कार्यालय, प्रदेशको डिआइजी कार्यालयमा हाम्रो टिमसहित गएर समग्र सुरक्षाको अवस्था र त्यसलाई कसरी चाहिँ अब थप घटना अथवा थप क्षति हुन नदिनको लागि हामीले अपनाउनु पर्ने सबै खालका चाहिँ उपायहरूको बारेमा चाहिँ अहिले करिब 2 घन्टा जति छलफल गरेर र सँगसँगै हामी जिल्लामा पनि सबै ढङ्गबाट छलफल गरेर यसलाई चाहिँ घटनालाई अब थप क्षति हुन नदिनको लागि हामी हाम्रो तर्फबाट त्यहाँको जनप्रतिनिधिको हिसाबबाट मैले र मेरो टिमले अत्यन्तै रात दिन नभनिकन यसमा चाहिँ लागिरहेकै छौँ र करिब करिब अब त्यो पराकम्पनको रूपमा केही चिजहरू आयो होला नि आज, त्यसलाई चाहिँ क्रमशः हामी किनभने अब त्यति ठुलो क्षति भएको छ, फेरि युवाहरूमाथि चाहिँ काहीँ छातीमा, काहीँ चाहिँ पेटमा, काहीँ खुट्टाहरूमा, काहीँ हातमा गोली लागेको स्थिति छ, कतिको हात गुमाउनु पर्ने अवस्था, कतिको अम्ला काटिएको अवस्था, कतिको टाउकोमा गम्भीर चोट लागेको अवस्था, कसैको गोलीभित्र छ। म परिवारसँगै छु, त्यसो हुनाले गर्दाखेरि घटनालाई अहिले हामी त्यसलाई चाहिँ अब थप क्षति हुन नदिनको लागि हामी काम गरिरहेका छौँ र अहिले जे आएको छ त्यो चाहिँ एउटा पराकम्पनको रूपमा आएको छ र यसलाई चाहिँ अब बिस्तारो हामीले बसेर सबैजना बसेर चाहिँ थप क्षति हुन नदिनको लागि र साम्प्रदायिक रूपमा हिंसा नभड्कोस् भन्नका लागि हामी सचेत हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
हजुर। भनेपछि अहिले सुनसरी अलिकति शान्त छ सर अहिले चाहिँ?
हजुर, अहिले चाहिँ शान्त नै भएको अवस्था छ। यता कदा छिटफुट त्यसका पराकम्पनहरू देखिने कुरा चाहिँ रहे।
यति बेला सुनसरी क्षेत्र नम्बर 2 विशेष गरी त्यो क्षेत्रहरू जहाँ हिजो बेलुकादेखि अहिलेसम्म प्रदर्शन भइरहेको छ, अहिले पछिल्लो समयमा चाहिँ केही शान्त सुनिएको छ। ठ्याक्कै भनिदिनुहोस् सर, घटना कसरी घट्यो, कहाँबाट यसको उत्पत्ति भयो र अहिलेसम्मको घटनाक्रम संक्षिप्तमा बताइदिनुहोस् न, के हो खासमा भएको चाहिँ?
हजुर, घटना घटेको विषय त करिब करिब यहाँहरूले सामाजिक सञ्जालबाट, मिडियाबाट र आधिकारिक सरकारको आधिकारिक धरना पनि यहाँहरूले थाहा पाइसक्नु भएकै छ जिल्ला प्रशासन कार्यालय मार्फत। यद्यपि यहाँको घटना भनेको चाहिँ एकदमै सामान्य युवाहरूको चाहिँ सानो डिस्कसबाट घटना चाहिँ यति ठुलो घट्न गयो। सर्वप्रथम त अहिले अब घटना घट्दै गर्दा र यसमा घाइतेहरू धेरैजना घाइते हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै म उहाँहरूसँग सँगसँगै हस्पिटलमा अहिले 3वटा हस्पिटलमा उपचार भइरहेको छ। नोबेल हस्पिटलमा, अर्को चाहिँ तपाईँको यो न्युरो हस्पिटलमा र अर्को चाहिँ शिक्षण विराट टिचिङ हस्पिटल, 3टा हस्पिटलमा उपचार भइरहेको छ।
हजुर
र एकजनाको चाहिँ ज्यान पनि गइसकेको कुरा यहाँहरूलाई थाहै पाउनु भएको छ सामाजिक सञ्जाल मार्फत।
हजुर
भने अब घटना चाहिँ सामान्य थियो, तर परिस्थिति त्यहाँ असामान्य जस्तो बनेर घटना चाहिँ घट्यो।
हजुर
त्यो चाहिँ सानो एउटा झन्डाको कुरा, एउटा सानो बाजा, किनभने आज सोमबारको दिन, त्यो सोमबारको लागि पानी चढाउनको लागि त्यो तयारी हुने क्रममा युवाहरू अगाडि बढ्ने सन्दर्भमा त्यसको आवाजबाट चाहिँ केही ठाउँमा अब साँझको बेलामा त्यहाँको समुदायमा केही असर परेको भन्ने केही सामान्य डिस्कसको कारणले गर्दा त्यो घटना घटेको हो।
हजुर
त्यसलाई चाहिँ फेरि पनि अब त्यो चाहिँ धार्मिक रूपमा लगेर यसलाई चाहिँ अझ ठुलो बनाउने जस्तो जस्तो देखिँदैछ त्यस्तो होइन। यो सामान्य रूपमा युवाहरूको बिचमा भएको भनाभैरी आदि इत्यादि कुरा चाहिँ हो।
हजुर। र त्यसबाटै उत्पन्न परिस्थिति जे भयो, एकजनाको ज्यान गयो, धेरै व्यक्ति धेरै युवाहरूलाई गोली पनि लागेको समाचार प्राप्त भएको छ। तपाईँले प्रत्यक्ष उहाँहरूसँग भेटघाट गरेको भिडियोहरू पनि हामीले हेरिरहेका छौँ। तपाईँले सुरक्षाकर्मीसँग कुराकानी गरेको भिडियोहरू पनि तपाईँकै सामाजिक सञ्जाल मार्फत हेरिरहेका छौँ। अहिले परिस्थिति कस्तो छ सर? किनकि कर्फ्यू लाग्दाखेरि पनि प्रदर्शन भइरहेको भन्ने समाचारसम्म हामी आइपुग्दाखेरि अहिले पछिल्लो समयको त्यहाँको अवस्था ठ्याक्कै भनिदिनुहोस् न।
हजुर, अब पक्कै पनि यति ठुलो घटना घटिराख्दाखेरि यसका पराकम्पनहरूको रूपमा आउनु यो चाहिँ के हुन्छ भने स्वाभाविक हो।
हजुर।
र यस विषयमा हामी सबैसँग कुराकानी गरिरहेका छौँ। सरकार पक्ष माथिल्लो निकायसँग बिहान हामीले बैठक राखेर बिहान चाहिँ अविलम्ब यसलाई चाहिँ छानबिन समिति गठन गर्नु पर्यो भन्ने मेरो र यहाँ समाजको माग अनुसार नै अहिले गृहमन्त्रीज्यूको निर्देशनमा त्यो समिति, 5 समिति उच्च स्तरीय छानबिन समिति बनिसकेको अवस्था र अहिले उच्च स्तरीय सुरक्षाको बैठक पनि भइसकेको अवस्था र म आफै पनि स्वयं अहिले डिआइजी कार्यालय, प्रदेशको डिआइजी कार्यालयमा हाम्रो टिमसहित गएर समग्र सुरक्षाको अवस्था र त्यसलाई कसरी चाहिँ अब थप घटना अथवा थप क्षति हुन नदिनको लागि हामीले अप्नाउनु पर्ने सबै खालका चाहिँ उपायहरूको बारेमा चाहिँ अहिले करिब 2 घन्टा जति छलफल गरेर र सँगसँगै हामी जिल्लामा पनि सबै ढङ्गबाट छलफल गरेर यसलाई चाहिँ घटनालाई अब थप क्षति हुन नदिनको लागि हामी हाम्रो तर्फबाट त्यहाँको जनप्रतिनिधिको हिसाबबाट मैले र मेरो टिमले अत्यन्तै रात दिन नभनिकन यसमा चाहिँ लागिरहेकै छौँ।